हेलो हेलो सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा। अनि हामी चाहिँ आज घुम्नुलाई फेरि घरबाट निस्किँदैछौँ। तारा दिदीहरू रेडी भएर आउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी टेम्पोमा गएको छौँ। म, तारा दिदी अनि दाजु अनि भदैनी हामी चाहिँ आज भेडेटारतिर घुम्नु जाँदैछौँ। तपाईँहरूले चाहिँ फेरि कति घुमेको यो केटी भनेर भन्नुहुन्छ होला होइन। मेरो के गर्नु, कामै त्यस्तै पर्छ क्या। अब घरमा पाहुना आउनुहुन्छ अनि टाढाबाट, अनि पाहुनाहरूलाई त अब घुमाउनै पर्यो हाम्रो ठाउँ होइन, गाउँ। अनि उहाँहरू चाहिँ उता टाढाबाट आउनुभएको छ, दाजु भदैनी। अनि भेडेटार आउनुभएको छैन अरे नि त भदैनी। अनि त्यही भएर हामीले चाहिँ भेडेटार लिएर भदैनीलाई घुमाउनु आएको छौँ। भेडेटार त नि साथीहरू यस्तो चिसो थिएन कि पुरै हुस्से लागिरहेको थियो होइन। त्यही पनि म चाहिँ ज्याकेट स्याकेट उतारेर हिँडिरहेको छु क्या। त्यस्तो अब हामी त गर्मीमा बसिरहेको, चिसोमा आउँदाखेरि त कस्तो मजा क्या। हेर्नु न यस्तो दामी कुहिरो लागेको छ क्या। यहाँ हेर्नु न साथीहरू, यहाँनिर चाहिँ बिग बुद्ध छ क्या, ठुलो बुद्ध भगवान् छ। अहिले हामी त्यहाँ भेट्नु जान्छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ भेडेटारको होटल रेस्टुरेन्टहरू कति धेरै छ। अनि यो चाहिँ भयो हाम्रो स्काई वक भनेर थाहै होला तपाईँलाई। यहाँनिर चाहिँ स्काई वक छ। हामी चाहिँ त्यहाँ नजाने भयौँ किनभने पुरा हुस्सु लागेको छ नि त। अनि अब हुस्सु लागेको बेला त्यहाँ चढेर केही कामै छैन, केही देखिँदैन। हामी चाहिँ भेडेटारको रोटी र चिया खाने भनेर फेरि एउटा दोकानमा छिरेको छौँ। अनि यस्तो मिठो रोटी क्या, हेर्दै खाम खाम लाग्ने खालको थियो होइन। अनि हामीले चाहिँ टेस्ट गरेको, तर साँच्चै नै देखेकै जस्तो ओभर मिठो क्या। अनि हामीले चाहिँ चिया पनि खाएको छौँ होइन। अब यो चिया खाएर चाहिँ फेरि हामी अर्कै ठाउँ घुम्नु जानुपर्ने हुन्छ। अघि मैले देखाएको थिएँ नि बिग बुद्ध भनेर, हो त्यहाँनिर हामी जान्छौँ एकछिनमा, त्यहाँको म भिडियो हालिहाल्छु। अनि हामी चाहिँ बजारमा एकछिन हिँड्दै निस्केको छौँ। अनि यहाँ यो भेडेटारको यो चाहिँ बिचमा सब्जी बजार छ, कस्तो दामी क्या, हेर्नु न, हेर्दै कस्तो दामी। अनि यहाँ भदैनीले चक्लेटहरू किन्नुभयो। अनि म चाहिँ फेरि त्यहाँ गएर के किन्छु थाहै छ त तपाईँहरूलाई। मलाई चाहिँ यही मात्र मनपर्छ, यो कुरकुरे चाहिँ ओभर मनपर्छ मलाई। अनि मैले अस्ति पनि लगेको थिएँ, अनि फेरि आज पनि लाँदैछु, अस्तिको सकिसकेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक सब्जीहरू। अब भने हामी तलतिर जाँदैछौँ। तलतिर चाहिँ कहाँ भन्दाखेरि थाहा पाउनु भयो होला, अघि मैले बिग बुद्ध भनेको थिएँ नि, त्यहाँनिर हामी ठुलो बुद्ध भएको भगवान् भएकोमा जाँदैछौँ क्या त्यहाँनिर। अनि जाँदाखेरि मैले यस्तो दामी सिन देखेको, हेर्नु न कति राम्रो देखेको छ, स्वर्ग जस्तै छ हौ हाम्रो नेपाल त। अनि बाटो चाहिँ यस्तो ग्राभेल रहेछ कि साथीहरू एकछिन। अनि फाइनली हामी चाहिँ त्यहाँ पुगिसकेको छौँ। त्यहाँनिर चाहिँ कत्रो बुद्धको स्ट्याचु छ, ओभर राम्रो मन पऱ्यो मलाई चाहिँ। अनि तपाईँहरू पनि जानुभएको छैन भने भेडेटारदेखि अलिकति तल छ, त्यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। त्यहाँबाट भित्र छिर्नु अलिकति धेरै छैन, 5 मिनट जस्तो लाग्छ टेम्पोमा। अनि यस्तो दामी होइन। अनि त्यहाँभित्र गुम्बा पनि छ क्या साथीहरू। अनि यो फुलहरू देख्नुहुँदैछ नि, यो चाहिँ तपाईँहरूले किनेर पनि लान सक्नुहुन्छ, यो चाहिँ पेमेन्ट गरेर लानुपर्छ। अनि यहाँ हेर्नु साथीहरू, यस्तो दामी छ कि यो चाहिँ अहिले कुहिरो लागेर मैले मजाले भिडियो गर्नु पाएन, कस्तो कुहिरो लागिरहेछ नि त, चिसो छ। अनि अब चाहिँ हामी भित्र बुद्ध भगवान्लाई ढोगेर आउने भनेर हामी चाहिँ भित्र गुम्बामा जाँदैछौँ साथीहरू। यस्तो राम्रो छ। अनि यहाँ चाहिँ बत्ती पनि बाल्नु पाइन्छ। एउटा बत्ती बाल्नुभयो भने 30 रुपियाँ लाग्छ भने पाँचवटाको 150 लाग्छ। तपाईँहरूले आएर यहाँनिर बत्ती पनि बाल्न सक्नुहुन्छ। यस्तो राम्रो बनाएर राख्नुभएको छ। अनि हामीले चाहिँ एकछिन त्यहाँनिर सबैजना भएर पूजाहरू गऱ्यौँ। अनि सबैले ढोग्यौँ। तारा दिदीले यहाँ ढोग्दै हुनुहुन्छ, मैले चाहिँ अघि नै ढोगिसकेको छु। अनि हामीले भेटीहरू पनि चढाएको छौँ। अब चाहिँ हामी फेरि तलतिरै लाग्नुपर्ने। तपाईँहरू पनि यो ठाउँमा आउनुभएको छैन भने एकचोटि आउनुहोला। यस्तो शान्त, यस्तो पिस छ कि यो ठाउँमा, कस्तो क्या, मलाई त अझै जमजम लागिरहेछ। टाइम नभएर हामी चाहिँ एकछिन मात्र घुम्यौँ। अब चाहिँ हामी फेरि तलतिर जानुपर्ने हुन्छ। अब पाहुनाहरूलाई एकै दिनमा सबै ठाउँ घुमाउनु पर्ने छ नि त, अब एउटै ठाउँमा टाइम लगाएर त भएन। अनि बाटोमा जाँदा जाँदै यहाँनिर अर्ग्यानिक काँक्रा फलेको देख्यौँ कि हामीले। अनि बेच्नुहुन्छ भनेको, अनि बेच्ने भन्नुभयो। अनि हामी गयौँ त्यहाँनिर। अनि 100 रुपियाँ केजी भन्नुभयो। अनि हामीले काँक्रा किनेर ल्याएको छौँ। अनि त्यहाँको दिदी चाहिँ कस्तो दयालु क्या, अनि थपी पनि दिनुभएको छ होइन। अनि अब यो काँक्रा लिएर अब हामी टेम्पो भएकोमा जाँदैछौँ। अब चाहिँ हामी कहाँ आएको छौँ तपाईँहरूले देखि नै हाल्नुभयो होला। हामी चाहिँ श्रम संस्कृति पार्क गएको छौँ अब चाहिँ। अनि दाजु यहाँनिर उपर घुम्ने रहर गर्नुभएको थियो अरे अस्तिदेखि नै। अनि हेर्नु न यस्तो राम्रो बनाउनु भएको छ, यस्तो हरियाली छ। जाँदाखेरि यो गेटमा चाहिँ तपाईँहरूले एकजना बराबर 20 रुपियाँ पैसा तिरेर जानुपर्ने हुन्छ। अनि यहाँ यो चाहिँ भित्रको सिन हेर्न सक्नुहुन्छ। अब धरानमा बस्नेहरू त प्रायः गइ नै राख्नु भएको छ। अनि अब कतिजना चाहिँ जानुभएको छैन, उहाँहरूको लागि मैले यो भिडियो राखिदिएको छु। यति राम्रो बनाउनु भएको छ, यति सफा, यति सुन्दर र शान्त छ कि बयानै गर्न सकिँदैन। यहाँनिर चाहिँ बस्ने ठाउँहरू कति धेरै छ। अब म त प्रायः आइरहेको हुन्छु यहाँनिर। हामी चाहिँ पहिला श्रमदान गर्नु पनि आएको थियौँ होइन, तर हाम्रो घरमा चाहिँ जति पनि पाहुना आउनुहुन्छ सबैलाई हामी चाहिँ घुमाउनु यहीँ ल्याउँछौँ क्या। अनि यहाँ हर्क साम्पाङको स्ट्याचु पनि छ, दाजुले त्यहाँ पनि अहिले फोटो खिच्छु भन्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ देख्न सक्नुहुन्छ गोर्खा चौतारी भनेर भनिन्छ। यहाँनिर पनि कति राम्रो बनाउनु भएको छ क्या। अनि हामी चाहिँ धरानमा अहिले पाहुना आउँदाखेरि धरानमा घुम्ने ठाउँ कहाँनिर भन्दाखेरि त मैले जहिले श्रम संस्कृति पार्क नै भन्छु सुरुमा फर्स्टमा होइन। अनि त्यसपछि यहाँ चाहिँ हामीले घुमिसकेको छौँ। यस्तो दामी हेर्नु, यो स्ट्याचु चाहिँ आरा काटिरहेको स्ट्याचु छ नि, यसको पनि फाल्टै कथा छ। अनि हाम्रो धरानलाई चाहिँ किन धरान भनेको भन्दाखेरि पहिला हाम्रो पुर्खाहरूले चाहिँ यहाँनिर आरा काटेर गुजारा चलाउनुहुन्थ्यो अरे, काठ काटेर। अनि त्यही भएर यो आरा धरान भन्दा भन्दै लास्टमा अनि हाम्रो चाहिँ यो धरान भनेर नाम रहेको भन्ने मैले चाहिँ सुनेको थिएँ होइन। यहाँनिर घुम्नु चाहिँ पुरै टाइम लिएर आउनुपर्छ क्या, किनभने कति धेरै ठाउँ छ नि त। अझै उतापट्टि चिल्ड्रेन पार्क छ, तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क बनिँदैछ। अनि हामी चाहिँ अब प्रायः घुमिरहेको छौँ। अनि पाहुनालाई चाहिँ एकछिन हामीले घुमाएर अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ, किनभने रात पर्नु आँटेको छ नि त। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो गरेर अनि एकछिन भिडियो फोटोसोटो गरेर अनि निस्किहालेको छौँ। अनि आज नै एक दिनमा 3 ठाउँ घुम्नु भनेपछि त अनि साथीहरू टाइम कहाँ गयो सक होला। अनि ओभर भोक लागिसकेको थियो। अनि हामी चाहिँ खाजा खाने भनेर फेरि यो चाहिँ खाजा खाने लाइन है साथीहरू। यहाँदेखि तल्लोपट्टि चाहिँ ज्येष्ठ नागरिक पार्क छ, बनिँदैछ, कम्प्लिट भएको छैन। अनि हामी चाहिँ खाजा खाने भनेर गएको छौँ। अनि खाजामा चाहिँ हामीले चिकन मोमो, चाउमिन, अब त्यही त हो नि, छिटो मिठो होइन, जहिले बाहिर। अनि यो चिसोहरू चाहिँ आइसकेको छ, अरू चाहिँ हाम्रो रेडी हुँदैछ। अनि भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई thank you so much everyone.